यो पनि नेपाल सरकारले चलाउने हस्पिटल हो। त्यसकारण यो अतिक्रमण गर्ने, भाडा लिएको छ भन्ने, भाडा सञ्चालन गरेको छ भन्ने त्यो त छर्लङ्ग छ कि आएर हेर्दा हुन्छ। त्यो यी कुराहरू कहाँसम्म जायज छन् होइन? यी यहाँ कर्मचारीहरू हुन्छ, उहाँहरूको भविष्य के हुन्छ? हामीले त एउटा सामाजिक व्यक्तित्व भएको नाताले हामीले यहाँ हामी आएर सेवा दिइरहेछौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Koshi अस्पताल परिसरभित्र रहेको 67 वर्ष पुरानो राष्ट्रिय क्षयरोग टिबी अस्पताल विराटनगर अहिले हटाइने सम्भावनाले अन्यलमा परेको छ। कोशी अस्पताल प्रशासनले आफ्नो जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन सूचना जारी गरेपछि टिबी अस्पतालको भवन पनि त्यसो सूचीमा परेको छ। हट्नुपर्ने दबावपछि सेवा प्रभावित हुने चिन्ता बढेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमको इतिहास हेर्दा विक्रम सम्वत 1979 सालमा भक्तपुरको ठिमीमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र स्थापना भएको देखिन्छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका लगायत अन्तर्राष्ट्रिय साझेदारहरूको सहयोगमा सञ्चालनमा आएको कार्यक्रम विस्तार हुँदै विक्रम सम्वत 2016 सालमा विराटनगरमा पनि टिबी अस्पताल स्थापना गरिएको थियो। त्यसयता यो अस्पतालले पूर्वी नेपालका हजारौं क्षयरोगीलाई उपचार सेवा प्रदान गर्दै आएको छ। कोशी अस्पताल प्रशासनले असार 5 गते अस्पतालको जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना हटाउन 15 दिने सूचना जारी गरेको थियो। सूचना अवधि असार 22 गते सकिए पनि संरचना खाली नभएपछि स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङको संयुक्त अनुगमनका क्रममा अस्पताल प्रशासनलाई 7 दिनभित्र अतिक्रमण संरचना खाली गराउन निर्देशन दिएको थियो। त्यसपछि प्रशासनले पुनः 7 दिने सूचना जारी गरेको छ। यही सूचना अनुसार राष्ट्रिय क्षयरोग टिबी अस्पतालको भवन पनि हटाउनु पर्ने संरचना मध्ये परेको छ। तर टिबी अस्पताल प्रशासनले भने आफूहरूले कोशी अस्पतालको जग्गा अतिक्रमण नगरेको दावी गरेको छ। क्षयरोग निवारण संस्थाका सचिव भवेश कुमार श्रेष्ठका अनुसार टिबी अस्पताल 2016 सालमै स्थापना भएको संस्था हो। त्यति बेला यहाँ कोशी अस्पताल थिएनन्। हामीले अतिक्रमण गरेको भन्ने प्रचार सत्य नरहेको बताएका छन्।
यो जुन अहिले पत्र पत्रिकामा आएका जुन कुराहरू, जुन यो हस्पिटलले चाहिँ 7 दिनभित्र खाली गर्ने भन्ने कुराहरू, यो 2016 सालमा यो हामीले अतिक्रमणै होइन, जुन अहिले यो अतिक्रमण भनिन्छ, 2016 सालमा चाहिँ यो हामीले बस्दै आएको जग्गा हो र यसको फिल्ड बुकहरूमा सबै नेपाल क्षयरोग निवारण संस्थानकै नाम छ। 2056 सालमा जब कोशी अञ्चल हस्पिटलले चाहिँ यो आफ्नो नाममा गर्यो र त्यतिखेर यो चाहिँ हस्पिटलको नाममा गयो। हामीले त्यतिखेर हाम्रो मिस्टेक भयो, हाम्रो नाममा राख्न सकेनौँ। तर जे भए पनि अहिले चाहिँ अब यो कोशी अञ्चल हस्पिटलकै नाममा जग्गा छ। तर त्यति भनिराख्दाखेरि अहिले हामीले चलाइरहेको हस्पिटल, यो त्यो प्रदेशका जनताले पाइरहेका सुविधा र यहाँका हस्पिटल अहिले एक्कासी फोड्ने टुटाउने भन्ने खालको जुन यो कुराहरू छन्, त्यसकारण यी कुराहरू कहाँसम्म जायज छन् होइन? यी बिमारीहरूलाई कहाँ लिएर जाने, यो बिमारीहरूको भविष्य के हुन्छ, यहाँ कर्मचारीहरू हुन्छ उहाँहरूको भविष्य के हुन्छ, यो कसले सोचेको छ? यो हस्पिटलले सोच्ने हो कि स्वास्थ्य मन्त्रालयले सोच्ने हो कि? हामीले त एउटा सामाजिक व्यक्तित्व भएको नाताले हामीले यहाँ हामी आएर सेवा दिइरहेछौँ।
हाल अस्पतालमा दैनिकी 40 देखि 50 जना क्षयरोगका बिरामी उपचारका लागि आउने गरेका छन्। गम्भीर अवस्थाका तथा औषधि प्रतिरोधी DRTB बिरामी, कारागारका कैदी बन्दी र टाढाबाट आउने बिरामीका लागि अस्पतालले आवासीय सुविधा समेत उपलब्ध गराउँदै आएको छ। अस्पतालको आवास गृहमा अहिले 7 जना कैदी बन्दी सहित 19 जना बिरामी बसिरहेका छन्। उनीहरूलाई निशुल्क आवास, औषधि, 3 छाक भोजन, खाजा, कपडा धुने सेवा तथा आवश्यक हेरचाहको व्यवस्था गरिएको अस्पतालले जनाएको छ।
2041 सालसम्म ढट्टामा हाम्रै नाम छ, तर यसको विवाद अब होइन। यो विवाद हुने किनभने हामीले सरकार जसको भए पनि हस्पिटल सबैको हो, हस्पिटलको नाममा जग्गा छ, त्यस कारण हस्पिटलकै जग्गा हो। तर यो पनि हस्पिटल हो, यो पनि नेपाल सरकारले चलाउने हस्पिटल हो। त्यस कारण यो अतिक्रमण गर्ने, भाडा लिएको छ भन्ने, भाडा सञ्चालन गरेको छ भन्ने त्यो त छर्लङ्ग छ कि आएर हेर्दा हुन्छ। त्यो भाडा, केही भाडा लिएर नै हामीले कर्मचारीहरू त्यही बिमारीलाई औषधिको लागि त्यो भाडाबाट हामी सञ्चालन गर्छौँ। त्यस कारण भाडा त सटरहरू लागेको छ, डेफिनेटली लागेको छ, तर त्यही सटरको पैसाले हामी यो हस्पिटल सञ्चालन गर्छौँ।
बिरामीबाट कुनै पनि शुल्क लिने नगरेको भने औषधि नेपाल सरकारले उपलब्ध गराउने गरेको बताएका छन्। अस्पताल प्रशासनका अनुसार क्षयरोग अत्यन्तै संवेदनशील तथा सर्वरोग भएकाले विशेष गरी डिआरटिबीका बिरामीलाई नियमित निगरानी, समयमै औषधि सेवन र सुरक्षित बसोबास आवश्यक पर्छ। त्यसैले उनीहरूलाई अस्पतालकै आवास गृहमा राखेर उपचार गर्ने गरिएको हो। टिबी अस्पताल हटाइएर उपचाररत बिरामीलाई तत्काल कहाँ व्यवस्थापन गर्ने भन्ने विषय अझै अन्यलमा परेको छ। बिरामी, स्थानीय बासिन्दा तथा अस्पताल व्यवस्थापनको अनुसार सरकारले सार्वजनिक जग्गा संरचना गर्नु आवश्यक भए पनि वैकल्पिक व्यवस्था नगरी वर्षौंदेखि सेवा दिइरहेको अस्पताल हटाउँदा हजारौं बिरामी प्रत्यक्ष प्रभावित हुन सक्ने बताएका छन्। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र एक गैर सरकारी संस्था हो। नेपालमा क्षयरोग नियन्त्रण गर्न उद्देश्यले विभिन्न अन्तर्राष्ट्रिय साझेदार संस्थाको सहयोगमा कार्यक्रम सञ्चालन हुँदै आएको छ। हाल अस्पतालको केही कार्यक्रम अन्तर्राष्ट्रिय विकास साझेदारहरूको सहयोगमा सञ्चालन भइरहेको अस्पतालले जनाएको छ। अब सरकार र सम्बन्धित निकायले टिबी अस्पतालको भविष्यबारे कस्तो निर्णय लिन्छन् भन्नेमा बिरामी, स्वास्थ्यकर्मी र स्थानीयको चासो केन्द्रित भएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।